भगवान की। हरे नमः श्री परमात्मने नमः। यो महात्म्य पुरुषोत्तम महिनाको महिमा, यो महात्म्य, यसको आठौं अध्यायको बाँकी अंश हजुरहरूका लागि म फेरि प्रस्तुत गर्दछु। जब यस्ता प्रकारले भन्नुहुन्छ, भगवान श्री कृष्णले भन्नुभयो, हे महाराज, तपाईहरूले यो वनमा बस्नुभयो, साह्रै दुःख पाउनुभयो, दुःख पाएका कारणले गर्दाखेरि सारा कुरा बिर्सनुभयो। दुःख कष्ट पाएका कारणले गर्दा भगवानको याद आएनछ। हजुरहरूले अब वृन्दावन हजुरले भगवानका लागि सम्झना गर्न सक्नु भएन। तपाईहरूका मनमा कस्तो प्रकारको भयो भने भीष्म गाङ्गेय द्रोण कर्णे भो भय सन्त्रस्त मानसै। गाङ्गेय भनेको भीष्म पितामहको डर, द्रोणाचार्यका गुरुको त कर्ण आदि गरेका बलवान बलवान वीरहरूका डरका कारणले गर्दाखेरि मन व्याकुल भयो। मन व्याकुल भएर द्वेषले सुरमुरिनु भयो। हजुरहरूका लागि डर पनि भयो, रिस पनि भयो, त्रास पनि भयो। कुनै बेला के भएको हजुरले अत्तो पत्तो केही पनि पाउनु भएन। यतापट्टि वेदव्यासबाट प्राप्त भएको विद्यामा आराधना गरेर तत्पर भएका तपाईहरू सबै कुरा जान्नेवाला, सबै कुरो जान्ने भएर मन्त्र जान्दा जान्दै पनि त्यो ज्ञान प्राप्त हुँदा हुँदै पनि ज्ञान कता हरायो थाहा भएन। उतापट्टि अर्जुनले पनि इन्द्रकिल नामको पर्वतमा गइसकेपछि हजुरहरूले अर्जुनका वियोगले गरिकन खिन्न चित्त भएर आफ्ना पाँच दाजुभाइसँगै बस्न पाएन। जङ्गलमा आउँदाखेरि पनि सबै दाजुभाइको एकै ठाउँमा बास भएन भने हजुरलाई बडो चिन्ता पऱ्यो, बडो पिर परेका कारणले गर्दा आज हजुरलाई साह्रै अब सन्तप्त हुनुभयो। केही कुरा थाहा पाउनु भएन। हजुरहरूले यही दुःख र कष्ट भएका कारणले गर्दाखेरि भाग्यको अवलम्बन गर्नुहोस्, यसैबाट हजुरका लागि कल्याण हुन्छ। किनकि सबै कुरा मान्छेको जस्तो भाग्यमा छ त्यही कुरो प्राप्त गर्दछ। अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा अवश्य भोक्तव्य मदृष्टं जनितं बलं रे। जुन कुरो देखिँदैन त्यही नदेखिने कुरो चाहिँ साँचो छ, त्यही भाग्यको अब बसमा बस्नु परेको छ। देखेको कुराको कुनै भर छैन, नदेखेकै कुरा साँचो मानेर बस्नु परेको कारणले गर्दा भाग्यको फल भोग्नु पर्ने भयो। किनकि सुखम दुःखम भयं क्षमं अदृष्टं प्राप्यते जनै तस्मा अदृष्टनिष्ठा भवते धेतां सदा। सुख दुःख भय डर क्रोध जो जे जे हुन्छ सम्पूर्ण कर्म आफ्नै कर्म अनुसार आफ्नै भाग्य अनुसार मान्छेले प्राप्त गर्ने भएको हुनाले भाग्यको भरोसा गर्नु, किनकि सुख दुःख पाउने भनेको आफ्नै कर्मले हो भनेर बुझाइदिनु भयो। सुख दुःख सुख पाउने दुःख पाउने आफ्नै कर्मले, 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 सुख पाउने दुःख पाउने आफ्नै कर्मले। कोही हुन्छन् सिकारी, कोही हुन्छन् भिखारी, कोही हुन्छन् सिकारी, कोही हुन्छन् भिखारी। सुख पाउने दुःख पाउने आफ्नै कर्मले, सुख पाउने दुःख पाउने आफ्नै कर्मले। कसैलाई घातै घात कोहीलाई छैन एकान्तवास, कसैलाई घातै घात कोहीलाई छैन एकान्तवास। सुख पाउने दुःख पाउने आफ्नै कर्मले, सुख पाउने दुःख पाउने आफ्नै कर्मले। कसैलाई घातै घात कोहीलाई छैन एकान्तवास, कसैलाई घातै घात कोहीलाई छैन एकान्तवास। सुख पाउने दुःख पाउने आफ्नै कर्मले, सुख पाउने दुःख पाउने आफ्नै कर्मले। कसैका भकारी कोहीलाई छैन पेटभारी, कसैका भकारी कोहीलाई छैन पेटभारी। सुख पाउने दुःख पाउने आफ्नै कर्मले, सुख पाउने दुःख पाउने आफ्नै कर्मले। कसैका भकारी कोहीलाई छैन पेटभारी, कसैका भकारी कोहीका छैन। सुख पाउने दुःख पाउने आफ्नै कर्मले, सुख पाउने दुःख पाउने। कसैलाई छैन कोहीका बिच्छन् नयन, कसैलाई छैन कोहीका भिज्छन् नयन। सुख पाउने दुःख पाउने आफ्नै कर्मले, सुख पाउने दुःख पाउने आफ्नै कर्मले। कसैलाई छैन कोहीका भिज्छन् नयन, कसैलाई छैन कोहीका भिज्छन् नयन। सुख पाउने दुःख पाउने आफ्नै कर्मले, पाउने दुःख पाउने आफ्नै कर्मले, सुख पाउने दुःख पाउने आफ्नै कर्मले। भक्तवत्सल भगवान की। सबैले आफ्नो भाग्य र कर्म अनुसारको सुख र दुःख पाउने हो। कसैलाई चयन कोहीका भिज्छन् नयन अरे, कसैका नयन भनेका आँखो आँसुले सधैँभरि आँखा भिजिराखेका छन्, कहिलेखेर पनि आँखा ओभाना छैन, रोएको रोइ गर्नु परेको छ नि। कसैका कोहीका भिज्छन् नयन, कसैका चाहिँ चयन सुकेको सुख छ। कोहीले हाँसी हाँसी बाँचेका छन्, कोही रोइ रोइ बाँचेका छन्। कसैलाई खाँदै खान्छ, कोहीलाई भएको छैन। त्यसकारण अब कसैका भकारी कोहीलाई भएको छ छाकटारी भनेको छाकेरी टार्ने भएको छ कसैलाई, कसैका भकारीका भकारी छन्। सबै सुख र दुःख पाउनु पर्ने आफ्नै किसिमको कर्मले हो। देख्ने भेट्ने कसैले होइन, त्यही भाग्यको भरोसा गरेर बस्नु परेको छ। अथ परम प्रवचन भवताम दुःख कारण सिद्ध्यास महाराज सुरेताङ मनमुखाद हो। मेरा मुखबाट तपाईँहरूले दुःख पाएको कारण म बताउँछु भन्नु। तपाईँहरूले किन दुःख पाउनु भएको हे महाराज युधिष्ठिर?
द्रौपदीले किन दुःख पाइन् भनेर हजुरले सोध्नु भएको थियो। द्रौपदीले केही पाप गरेकी छैन, धर्मै धर्म गरेकी छन्। सबैको भलो भलो सोद्धाखेरि पनि यिनले किन यस्तो दुःख पाइन् भनेर हजुरले सोध्नुभयो। मैले त्यो कुरा बताएको थिएन, म मेरा मुखारबिन्दबाट म हजुरलाई त्यही कुरा बताउँछु, हजुरले ध्यान दिएर सुनिदिइबक्स्यो भन्नुभयो। अब हजुरका लागि म के कुरा बताउँछु भने, अथ परम प्रवक्ष्यामि भवतां दुःख कारणम सिद्ध्या समाराजा श्रूयतां मन्मुखात् हो। मेरा मुखारबिन्दबाट हजुरले किन दुःख पाएको, हजुरहरूले दुःख पाएको सारा कारणहरू सबै चरित्रहरू म हजुरका लागि बताउँछु, हजुरले ध्यान दिएर सुनिबक्सेला। यी द्रौपदीले किन दुःख पाइन् भन्ने कारण यो जन्मको कारण होइन, पूर्व जन्मको कारणले गर्दा यिनले दुःख पाएकी हुन् भन्नुभयो। यी द्रौपदी पूर्वजन्ममा को थिइन्, यिनले के गल्ती गरेकी थिइन्, त्यही भएर दुःख पाइन् त प्रभु मलाई बताइबक्छु भनेर महाराज युधिष्ठिरले महाती अर्जुनले सोद्धाखेरि भगवान कृष्णले भन्नुभयो, पाञ्चाली महाभाग पूर्वजन्मनि सुन्दरी। यो पाञ्चाली भनेकी नि द्रौपदी पूर्वजन्ममा रूपमा बलेकी, शिलामा ढलेकी अत्यन्त राम्री सुन्दरी थिइन्। मेधावी द्विज मुखस्य पुत्री जाता सुमध्यमा, मेधावी नामरेका मुनिकी एउटीमा दुई छोरी थिइन्। त उनी जन्मने बित्तिकै के समय बित्यो, उनको कुन जन्मको के प्रभावले हो थाहा छैन, उनकी आमा भुतुक्क मर्नु भएछ। आमा मर्ने बित्तिकै बाबाले अर्को विवाह गर्न भएन, किनकि मैले विवाह गरेँ भने यो छोरी टाढा हुन्छ कि, म सौतिनी बाउ बन्छु कि भन्ने त्यो पिरका कारणले गर्दा उहाँले विवाह गर्न चाहना गर्नु भएन, बिहे गर्नु भएन। तिनी छोरीका लागि राम्रोसँग पालन पोषण गर्न लाग्नुभयो। रूप लावण्य ललिता यति राम्री थिइन् कि तिनीको बयान गरेर साध्य छैन, आँखा पनि त्यतिकै राम्रा थिए। चातुर्यम गुण सम्पन्न भनेको त्यति चतुरी त्यति बाठी चाहिँ अरू कोही पनि थिएन, गुणै गुणले सम्पन्न भएकी। पितुरेकैव पुत्रिका एउटी मात्रै छोरी, आमा नभएकी टोरी, यो मायाकी डोरी भनेर बा तिरिसले कति मजासँग पाल्नु भएको थियो। बल्लभा अतीव तेनै भयो, एउटी छोरी त्यही पनि आमा भएकी टोरी भएर होला सबैकी प्यारी पनि थिइन्, विशेष गरेर बाउकी प्यारी थिइन्। अनि चतुरा गुणसुन्दरी, यस्ता प्रकारकी गुणसुन्दरी लालिता पुत्र भन्ने त्यम भनेको छोरालाई पाले झैँ गरेर बाबाले पालन पोषण गर्नुभयो। कहिले पनि हप्की दप्की कहिले गर्नुहुन्न थियो। छोरीलाई एक वचन भनेको नराम्रो वचन गरेर कहिले साह्रो वचनले ठुलो वचन गरेर बाबाले बोल्नु भएन रे। त्यति माया गरेर त्यति प्रेम गरेर छोरीलाई पाल्नु भयो। साहित्य शास्त्र कुशला, साहित्य सिकाउनु भयो, शास्त्र पढाइदिनु भयो, नीति पढाइदिनु भयो। सबैभन्दा जान्ने उनी नै भइन्, किनकि तन्मातां स्वर्गतां पूर्व पित्रासा पोषिता मुदा। उनलाई आमा छैन भन्नु परेको थिएन रे, आमा पहिले मरेर गए पनि बाबाले पाल्नु पोषण गरे हुनाले सबैजनाका साथमा रहन्थिन्। पार्षदम अलि सुखम तिष्ठ पुत्र बौद्धक सुखप्रिया। यस्ता प्रकारले बाबाले पालन पोषण गरेको देख्दाखेरि बाबा अब आमा छैन भनेर तिनले कहिले पनि रोइनन्। मेरो लागि बाबा भनेकै उहाँ हुनुहुन्छ भन्ने यस्तै प्रकारको मनमा लाग्यो। अब त बिदा हुँदै हुँदै गयो, सबैजनाले साह्रै राम्रो भयो। ओहो, यी केटीका लागि कस्ती केटो पाउलिन् भन्ने यस्तै यस्तै प्रकारका कुराकानी गर्दै थिए। नभन्दै पहिला पहिला आफूसम्मका सबै साथीहरूको विवाह हुँदै हुँदै गयो रे। अब तर्क हिन्दी तथा बाला मामिउँछ कथम भवे, अरू सबैको बिहे भयो, मेरो चाहिँ कहिले होला भनेर उनलाई यो कुराले चिन्ता पारिरहन्थ्यो। उनी भन्ने गर्दथिन्, मसँगका साथीहरू सबको बिहे भयो, मेरो मात्रै भएन लौ न के भयो। मसँगका साथीहरू सबको बे भयो, मेरो मात्रै भएन लौ न के भयो। मसँगका साथीहरू सबको बे भयो, मेरो मात्रै भएन लौ न के भयो। हरि हरि मेरो मात्रै भएन लौ न के भयो। नभनेछि अर्का मनको नभनेछि मनको कुरो अर्कालाई के थाहा, कसो गरी भनौँ मैले मनको पीर व्यथा। नभनेछि अर्कालाई अर्का कुरो के थाहा, कसो गरी भनौँ मैले मनको पीर व्यथा। नभनेछि अर्कालाई अर्का कुरो के थाहा, कसो गरी भनौँ मैले मनको पीर व्यथा। अरे कसो गरी भनौँ मैले मनको पीर व्यथा। मसँगका सँगै खेल्ने सबैजना साथी गर्न थाले सबैजना कोही घर कोही माइती। मसँगका सँगै खेल्ने भए जति साथी गर्न थाले सबैजना कोही घर कोही माइती। मसँगका सँगै खेल्ने सबैजना साथी गर्न थाले सबैजना कोही घर कोही माइती। अरे गर्न थाले सबैजना कोही घर कोही माइती। अरे अरे गर्न थाले सबैजना कोही घर कोही माइती।
यो प्लास्टिक चाहिँ झिक्नु, प्लास्टिक प्लास्टिक यो चाहिँ झिक्नु।
हरे भक्तवत्सल भगवान की।
प्लास्टिक के छ? प्लास्टिकमा के छ? किताब छ।
मगासँगका सबैजना साथीहरू अब घर गर्न लागे, कोही घर गर्न थाले, कोही माइती गर्न थाले।
प्लास्टिक माथि राख्नु।
जब यस्ता प्रकारले घर र माइती गरेर सबैजना हिँड्छन्, मेरो मात्रै बिहे भएन लौ न भगवान, किन के बोला कसो भयो होला, साह्रै दुःख लाग्ने कुरा छ भन्दिनँ मैले मनमनले।
किताब किताब किताब।
गुणभाग्य निधि भर्दा सुखदम ससुताम कथाम। राम्रोसँग सुख र शान्ति दिलाउने केटो कहाँ भेटाइएला, सज्जन छोरा कसका होलान्। गुणभाग्य निधि भर्दा रे गुण भाग्यको खाने भएको त्यस्तो खालको मलाई हुने केटो कुन चाहिँ सासु आमाले पाइदिया होला भन्छन् उनी। तर्कैन्द्र बाला मामेसँग कथम भयो, मैले कस्तो पाउने केटा भने त मनमा लाग्यो रे। हेर अब उनले देखिन् रे, मभन्दा साह्रै नराम्री थिए, सबभन्दा नराम्री केटीले सबैभन्दा राम्रो केटो भेटाई। पढ्दै नपढेकी गोज्याङ्ग्री थिए, त्यसले काहीँ नभएको पढेको विद्वान केटो फेला पारी। फलानाकी साह्रै गरिब छोरी खान नपाउने छोरीले धनी केटो फेला पारी छ। गरिबले धनी केटो फेला पारी, नराम्रीले राम्रो केटो फेला पारी, नपढेकीले पढेको केटो फेला पारी। म चाहिँ राम्री पनि छु, पढेकी पनि छु, बाउको एउटी छोरी धनी पनि छु। अरूभन्दा फलानी लाटी थिए केहीदेखि त्यसले बाठ्यो केटो फेला पारे।
म चाहिँ बाठी पनि छु। सबैजना हुँदाखेरि पनि मेरो चाहिँ बिहे हुने छाँडकाँड आएन, म चाहिँ अभागी रहेछु। किन? एवं मनोरथां चक्रे दैवेन ध्वंसेतम पुरा, मलाई भगवान्ले रूप मात्रै थोपडा मात्रै दिएछ, विद्या दिएछ, रूप दिएछ, सबै कुरो दिएछ, तर केटो भनेर चाहिँ लेख्दैन त भगवान्ले। मेरो त पहिले मेरो मनोरथ पहिले दैवले हरिदेव किम कृताम त किम विताम कम उपासम सुरेश्वरम, कुन चाहिँ देवताको उपासना गरौँ, कसको भजन गरौँ, कसको शरण परौँ, के गर्नाले, के धर्म कर्म गर्नाले आफ्नो राम्रो केटो खालको केटो भेटाइएला। व्रत बस्नु परे व्रत बसिन्, दान गर्नु परे दान गरिदिन्, कसरी राम्रो केटो फेला पाला, कसरी चाँडो बिहे होला, यही कुराले मलाई चिन्ता बनाइराखेको छ कि मुनि उपादिष्टम किमाम तीर्थोपाश्रय, कि कुनै ऋषि मुनिहरूको आश्रममा गएर बसौँ कि दीक्षा लिएर तपस्या गरेर बसौँ कि किंवा तीर्थ उपाश्रय कोही तीर्थमा गएर बसौँ कि। मम भाग्य कथम सुप्तम भर्ताम कुबेन जति, मेरो श्रीमान मेरो भाग्य कसरी मस्त सुतेको छ, कोही पनि पति मलाई चाहँदैन अथवा वर्ण गर्दैन। कोही केटा यसो हेरेर हिँड्छु, मुखा हेराउँदाखेरि एउटा केटो आँखा झिम्क्याउँदैन त्यसलाई मलाई त ल के भएको यो अचम्म। अरूले त फलानासँग बस्यो, मेरो त प्रेम भयो रे ल पर पनि भन्छन् अरूहरू त, आफ्नो त कतै केही पर्दा पनि पर्दैन। पण्डितो पिता मुढो मन मम भाग्य बसाद हो, मेरा पिताजी सबैजना पण्डित भन्छन्। पण्डित भएको बाबुलाई सबैजना फलाना पण्डित भनेर नाम कमाएका छन्, अरूले पण्डित भन्छन् होला, म चाहिँ मेरा बाबुलाई चाहिँ म चाहिँ काहीँ नभएको मूर्ख भन्छु। मेरा बाबा पण्डित भए पनि मेरा लागि मूर्ख बन्नु पऱ्यो, मेरो भाग्यले गर्दा मूर्ख बन्नु भयो नि। सबैका लागि शिक्षा दीक्षा दिनुहुन्छ। ए बाबु हेर, हुर्केकी छोरी घर बस्नु घर माइती घरमा राख्नु हुँदैन भनेर सबैलाई शिक्षा दिनुहुन्छ। अर्कालाई छोरी कन्यादान गर भनेदेखि पुण्य प्राप्ति हुन्छ, धर्म प्राप्ति हुन्छ भनेर सिकाउनुहुन्छ। आफ्नै छोरी बिहे गर्ने कुरो गर्नुहुन्न। अरूलाई सिकाउनेले आफै बिहे गर्दै भइहाल्छ नि आफ्नै छोरी। त्यति पनि मेरा बाबा गर्नुहुन्न। विवाहकाल सम्प्राप्ति न ददाम सदृशम बारे भनेको बिहे गर्ने समय आइपुग्दाखेरि पनि मेरा साथीहरूले सबैले पति सुख पाउँदा पनि सुहाउँदो वर मलाई दिनुभएको छैन भगवान्ले पनि। अदक्षाम सकेमते कुमारी दुःख पीडिता, सबै साथीहरूकी सबभन्दा राम्री पढेकी बाटी सबैकी भएको हुनाले मलाई अध्यक्ष बनाएको छ अरे क्या। सबैभन्दा गतिली भनेर मलाई अध्यक्ष बनाएको छ, अध्यक्षको बिहे भएको छैन रे। ल अरू सबै सदस्यको बिहे भयो, म अध्यक्षको बिहे भएन रे, के गर्ने होला। कुमारी दुःख पीडिता, म कुमारी भएर कति दुःख र कष्ट पाऊँ। नाम स्वामी भिज्ञाम यथा चाली गणो मम, मलाई त केटो नभेटाएर यदि भइने हो, मलाई त कस्तो भइराखेको छ भने साथीहरूका माझमा सबैभन्दा दुःखी मै छु। मलाई त बिछीले टोक्दाखेरि जति छटपटी गाह्रो हुन्छ मलाई त्यस्तै प्रकारको गाह्रो हो, तैपनि वास्ता पास्ता छैन। मम भाग्यवती माता कथम स्वर्गं गता पुरा एवं चिन्ता कुला बाला मनोरथा मम ददौ। मेरी आमा अब मेरो भाग्य गतिलो भएको भएदेखि मेरी आमा पहिले किन मर्थिन् र? आमा मर्ने यो बेला बाउ मर्दै भए बरु राम्रो हुने थियो, बहुत चिन्ता होइन। किन रे भने छोरीका कुरा आमाले चाँडो बुझ्छन्। छोरीको बिहे गर्ने बेला ठ्याक्क भयो भन्ने कुरो थाहा हुन्छ अरे क्या आमालाई, किनकि छोरीको हिजो अस्तिको चालढाल र अहिलेको फरक भएपछि छोरीलाई नानी यही काम गर न भनेर केसो अरायो भनेदेखि सक्दिनँ सक्दिनँ टेर्दिनँ छोरीले कहाँ टेर छित्रे भन्ने कुरो मान्छे। छोरी भनेको केही सुन्दिनँ। अनि आमाले छोरीका लागि के भन्नुहुन्छ थाहा छ?
हेर, मैले अराको काम मान्दिनस् नानी, कुन चाहिँले कुटेर काम लाउने हो, कति दुःख पाउनु छ, अर्का घरमा गएर के गर्छे, बिहे गर्ने बेला हुँदा पनि काम गर्ने ढङ्ग छैन तेरो, अन्त गएर के गर्छेस् त भने तिमीहरूलाई धेरै भए गर्दै आऊ नि त नि, तिमीहरूलाई धेरै भए गर्दै आऊ नि त नि भनेपछि त गर्ने बेला भयो कि भएन? हो, छोरीले तिमीहरूलाई धेरै भए गरिदिउँला भनेर त अलि टाठी बाटी खालको अलि सोधिरहेछ भनेदेखि गर्दिनँ, नाइ गर्दिनँ गर्दिनँ भनेपछि रोगको रोगी गर्दाखेरि पनि अब बिहे गर्ने बेला हुँदा यो चाहिँ केटो हुन्छ के भन्, तँलाई के भन्ने होइन, ल छोरी हुन्छ कि हुँदैन मात्रै भन्नु भनेपछि ल मैले रोकिदिएको छु क्यारे सबै कुरो गरिदिउँला के त नि, ल अर्काको खुसीको लागि गरिदिउँला के त नि, मैले गर्दा रोकिया छ क्यारे यो घर, म एउटी धेरै भएकी छु, मलाई पठाउनु भयो सबैलाई शीतल हुने, म पनि गरिदिउँला अरे, ल मलाई जान पाएदेखि आनन्द हुन्थ्यो भन्दैन उनीहरूले। हो, त्यो कुरा त आमाले जान्नथिन्। मेरी आमाले यति कुरो जान्नेको भइदिएको भएदेखि केही न केही कुरो विचार गरेर हुन्थ्यो होला, तर मेरो त्यो कुरो भएन। एवं चिन्ता गुला बाला मनोरथ महोदो, उनलाई साह्रै यी कुराले चिन्ता परिराखेका कारणले गर्दा मनमा त्यस्तो लाग्यो। अनि एक दिनको कुरा हो, साथीहरूका साथमा भन्छन्, ए साथी तिमी त किन यस्तो खालको अँधेरी छौ, तिमीलाई के भयो हे मेरी साथी भनेर उनका साथीहरू सोध्दछन्, तिनी बाला सुन्दरीका लागि सोध्दछन्। भन न भन न सखी तिमीलाई के भयो, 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 भन न भन न सखी तिमीलाई के भयो। हाँसेकी छैनौ बोलेकी छैनौ, हाँसेकी छैनौ बोलेकी छैनौ, भन न भन न सखी तिमीलाई के भयो, भन न भन न सखी तिमीलाई के भयो, भन न भन न सखी तिमीलाई के भयो। छैन हँसिलो आँखा रसिलो, छैन हँसिलो आँखा रसिलो, भन न भन न साथी तिमीलाई के भयो, भन न भन न सखी तिमीलाई के भयो। छैन हँसिलो आँखा रसिलो, छैन हँसिलो आँखा रसिलो, भन न भन न सखी तिमीलाई के भयो, भन न भन न सखी तिमीलाई के भयो। भकी छौ काली छैनौ ज्याली, भकी छौ काली छैनौ ज्याली, भन न भन न सखी तिमीलाई के भयो, भन न भन न सखी तिमीलाई के भयो। देखिन्छौ काली छैनौ ज्याली, देखिन्छौ काली छैनौ ज्याली, भन न भन न सखी तिमीलाई के भयो, भन न भन न सखी तिमीलाई के भयो, भन न भन न सखी तिमीलाई के भयो। अरे तिमी वत्सल भगवान के। साथीहरूले सोधे, यत्रो उमेरमा भनेर हामीलाई त सानो बिहे गरेर घरमा पठाए, तिमी त यत्रो उमेरसम्म माइती घरमा बस्नु बाँकी छौ। पहिला पहिला त उज्याली पुज्याली हँसिली खुसिली रसिली पनि थियौ, हिजो त तिमी त के हो, उज्याली पनि छैनौ, मान्छे पनि काली काली भइछौ, के भयो तिमीलाई भनेर साथीहरूले सोद्धाखेरि, ए साथी, अब यो पिर मनको व्यथा कसलाई के थाहा, तिमीहरू पो भाग्यमानी रहेछौ, म त काहीँ नभए अभागिनी रहेछौ भनेपछि के भएर अभागिनी भयो भनेर सोद्धाखेरि, अब यो उमेर भइसक्यो, बुढेसकाल लाग्न लागिसक्यो, मेरो बिहे नहुने भयो त। तिमीहरूका चाहिँ छोराछोरी काखी च्यापेर घर र माइत गर्छौ, मेरो त के हो, घर र माइत भयो। सबै कुरामा तिमीलाई पढाइमा पनि मैले जितेँ, रूपमा पनि जितेँ रे, बलमा पनि मै बलियो थिएँ रे, बलमा पनि बलियो, रूपकै पनि राम्री, धनको पनि धनी, पढाइमा पनि राम्रो, सबै कुरो राम्रो राम्रो हुँदा हुँदै हुँदा हुँदै जाँदै जाँदा सबैजना तिमीहरूको बिहे भएको छ, आफ्नो चाहिँ भएको छैन, के भयो के भयो भनेर साध्य छैन। हाम्रो आमा मर्ने बेला बाउ मरिदिएको भए मेरो उहिले बिहे हुन्थ्यो, बाउसँग गएर कुरा गर्न पनि अप्ठ्यारो, आमासँग त झर्को फर्को गर्दा आमाले कुरो बुझ्थिन् रे, बाउ त कुरो पनि बुझ्ने होइन। त्यसै भएर मेरो त जिन्दगी त्यतिकै खेर जाने भो, दुई दिनको जिन्दगी रोइ रोइ जाने भो पो भन्छु म त। तर मैले भनेको कुरो कसैलाई नभन है भनेर एउटा साथीलाई गएर सुटुक्क भनेको, उसले त अब अचम्म लागेछ, उसले गएर अर्कोलाई भनेछ, ए फलानी त हिजो आज कति दुब्ला कि किन मरन जान्छ कि है, के बजी काली भयो कि के भयो अँधेरी भयो कि भन्थे अरू, भन्थे कुरा नगर, त्यसको कुरो मैले फेला पारेको छु भने, के फेला पारेको छु भने त उसलाई त बिहे गर्दैन रे बाउले भनेर पो भन्दै रहेछ उता। आमा मर्ने बेला बाउ मरिदिएको भएदेखि मेरो हुन्थ्यो भयो भन्दै रहेछ, ल म अब जिउँदो बेला मर्दै भए हुन्थ्यो भन्दै रहेछ त, त्यहाँसम्म के रहेछ भनेछ नि त। तर भन्न चाहिँ कसैलाई नभन है भने थियो। हुन्छ भन्दा भन्दै कँडे कँडे चपन्जना काने खुसी गर्दा गर्दै त्यही कुरो बाउका कानमा पुगेछ। ओहो ल छोरी चाहिँ एउटी भयो कि छोरी अलिक गतिलो केटा फेला पारेर घर ज्वाइँ बनाएर राखौँला कि भन्ने विचार गरेका थिएँ। अर्का छोरा पनि छैन, श्रीमती पनि मरिगइन्, यही छोरीले पाल्नु पोस्नु गरेछ भनेको कुरो मिल्ने नमिल्ने भयो नि त नि। अब भने जस्तो लागेर निमग्न मोहसले शोको मोहरमा पीडिता बिचरा, उहाँको लागि कस्तो मनमा लाग्यो भने हो मैले त छोरी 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 भनेर मलाई त्यही छोरीको चिन्ता हो, छोरीको लागि मैले धेरै भइसकेको रहेछु, म त बडो विचित्र रहेछु। माकुराको पारो भयो रे, माकुराले आफ्नो सन्तान भनेर माया बोकेर हिँड्छ, मलाई सधैँभरि बोकिराखेर हिँड्यो, च्यापेर हिँड्यो रे भनेर छोराछोरीले रिसाले उसैलाई खाइदिँदो रहेछ अरे। लु माया पच्दैन त, माकुराको पारा पो रहेछ, धिक्कार यो जिन्दगी भन्ने कुरो उहाँले विचार गर्नुभयो र कन्यादान निमित्तम च विचिन्वन् सदृशं वरम, आफ्नो छोरी अनुसारको आफूलाई खाइलाग्दो त्यस्तो प्रकारको केटो खोज्नु पर्यो रे भनेर बाबाले कन्यादान गर्नको लागि केटी खोज्दै खोज्दै हिँड्नु, केटो खोज्दै खोज्दै हिँड्नु भयो। केटो खोज्दै खोज्दै हिँड्दा काहीँ पनि भने जस्तो छोरी दिउँ जस्तो केटो एउटा पनि फेला परेन। ल
सुप्रियको विचारो
छोरी दिउँ जस्तो जतिसुकै धनी केटो भए पनि गरिब भए पनि बाबुलाई त के हुन्छ अरे भने आफ्नी छोरी चाहिँ धनीले दिन पाए हुन्थ्यो भन्ने ठान्छन् रे कि।
अस्मि विद्यामस्य प्रतिजित अविघ्नं
छोरीलाई पनि जतिसुकै राम्रो गतिलो ठाउँमा दियो भने पनि गतिलो ठाउँमा पाइएन भन्ने हुन्छ अरे। बाबा आमालाई पनि जतिसुकै गतिलो ठाउँ हुँदाखेरि पनि त्यस कारण चाहिँ के खान्छ भन्ने ठान्ने कि। विवाह गरेर गएपछि फेरि छोरीको लागि पनि त्यही हो। हाम्रा माइतमा कस्तो थियो यो त के गर्नु, पुर्नुपर्ने ठाउँ भन्छ नि पहिला पहिला त है। अनि 2-4 वर्ष पछाडि आफूले पनि छोरो पाएपछि आफ्ना छोराको बिहे गर्ने बेला भएपछि चाहिँ कोही मान्छे आएर त्यो ठाउँमा दिन्न छोरी भनौँ भने त्यसले चाहिँ कस्ता चाहिँ दिँदो रहेछ, यतिको ठाउँमा नदिएदेखि के होला? ए बाबा मलाई पनि पहिला पहिला घरभित्र गयो त्यस्तै लागेको थियो भन्ठान्ने त हुन्थ्यो त आमा चाहिँ नभन्ठान्ने, यतिको ठाउँ पाउँदाखेरि त्यसलाई नहुने कस्ता चाहिँ लएर दिँदो रहेछ त्यो चाहिँ भन्दै ल अब त्यो त उहाँले कन्याको वर खोज्नको लागि खोज्नु भएको गतिलो पाउन सक्नु भएन। किनकि सताम सुज्ञ भाग्यम भग्न सङ्कल्प भन्छ त्यतिखेर कता कता उनकोले छोरीको गतिलो ठाउँ दिन्छु भनेर भन्दा भन्दै आफ्नो गतिलो केटो खोज्छु भनेर मनमा लाग्दा लाग्दै कता कताबाट बाबालाई ज्वरो आएछ। ज्वरो आएका कारणले गर्दा सारा जिउहरू तातो जिउ काम्न थाल्यो। अब सास त एकैछिनमा लामो सास स्वाङ स्वाङ गरेर फेर्न दम बढ्न थाल्यो। महादारुण मूर्छा यति दुःख भोगी बाबालाई कहीँ अब साध्य छैन। ज्वरो हन्ती ज्वरो आइसकेपछि अब यहाँ अन्त केटो खोजेर बसेर पनि भएन, जानु पऱ्यो घर भनेर घरतिर लाग्नुभयो। घरमा जाँदाखेरि त कसरी जानु पऱ्यो भने भूमौ प्रसन्न निपतन भूमौ मदिरा मत्तवत वृक्षम रे। मदिरा मत्तवत वृक्ष भनेको रक्सी खाएको जड्या मान्छे लड्ने र उठ्ने गरे जस्तो गरेर अरे भने त्यो ऋषि ज्वराले है, फेरि मदिरा खाएर होइन, फेरि ज्वरो आएर रक्सी खाएको मान्छेको जस्तो गोडा भने ठाउँमा नटेकिने भएर कहिले कता ढल्ने कसले कता गरेर ढल्ने गर्दै गर्दै बल्ल बल्ल घर आइपुग्नु भयो। आगा छान्ने भवनम पवादम धराद्री आउने बित्तिकै घरमा आएर डङरङ्ग लड्नु भयो। यावत सुधा समाता पितर भए बेला अब छोरीले कता कताबाट आफ्नो बाबा आएर अब ढल्न आँटेको जब देख्ने बित्तिकै छोरीलाई पनि साह्रै कम्प छुट्न लाग्यो। काम नलागिन् अब मर्छु भन्ने खालको उहाँका मनमा आयो। मैले त छोरीको कन्यादान गर्छु भन्ने विचार गर्नुभएको थियो, अब मैले कन्यादान गर्न सक्दिनँ। भाविनार्थम बलमा सहसम जात विपद, अब जे गर्नुपर्छ त्यही भाग्यले गर्दा मैले गर्ने कुरा केही पनि छैन। छोरीको विवाह गर्छु भन्ने कुरो मनमा लागेको थियो एकछिन अगाडि त, अब त मैले छोरीलाई कन्यादान गर्न सक्दिनँ भनेर अब जेसुकै हो अब जेसुकै गरौँ भने जस्तो मनमा आएर बाबाको लागि आफ्नो गृहस्थाश्रम धर्मकामा बसेका तिनी बाबाले संसार वासना त्यक्ता भनेको छोरीको माया त्याग गर्नुभयो र हरि चित्तमा धारे भगवान हरिका लागि चित्तमा धारण गर्नुभयो। भगवान पुरुषोत्तम भगवानका लागि सम्झना गर्नुभयो। निर्कमल जस्तो स्वभाव भएका यस्ता प्रकारका भगवान परमात्मा प्रभुका लागि सम्झेर उहाँ यतिखेर भन्नुहुन्छ, हे मेरो भगवान रासेश राधा रमण प्रचण्ड दुर्दण्ड दुराहत निर्जरारे अत्युग्र दावा नलपान कर्त कुमारीको तारित वस्त्र हर्द। हे रासेश्वरका स्वामी, हे राधा रमण, हे प्रचण्ड, आफ्ना हातले टाढेबाट शत्रुका लागि मार्न सक्ने क्षमता हुनुभएका, दावानलका लागि पान गर्नेवाला, कुमारीहरूको केटीहरूको वस्त्रका लागि गोपिनीहरूको वस्त्र चोर्नेवाला, यस्ता प्रकारका भगवान मेरो रक्षा गर। श्री कृष्ण गोविन्द हरे मुरारी राधेश दामोदर दीननाथ माम पाई संसार समुद्र मग्नम नमो नमस्ते ऋषिकेश्वराय भनेर भगवान कृष्णको पुकारे गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारी हामीलाई पनि वैकुण्ठमा लैजाऊ सरसारी। श्री कृष्ण गोविन्द हरे मुरारी हामीलाई पनि वैकुण्ठमा लैजाऊ सरसारी। श्री कृष्ण गोविन्द हरे मुरारी हामीलाई पनि वैकुण्ठमा लैजाऊ सरसारी। श्री कृष्ण गोविन्द हरे मुरारी हामीलाई।
पुकार डुबी डुबी भगवान उद्धार। रात दिन सधैँभरि गर्छु पुकार, डुबी डुबी भगवान गर उद्धार। रात दिन सधैँभरि गर्छु पुकार, डुबी डुबी भगवान गर उद्धार। हरि हरि डुबी डुबी भगवान गर उद्धार। हे गोविन्द हे मुकुन्द हे दामोदर, मलाई पनि वैकुण्ठमा लैजाऊ सदा। हे गोविन्द हे मुकुन्द हे दामोदर, मलाई पनि वैकुण्ठमा लैजाऊ सदा। हे गोविन्द हे मुकुन्द हे दामोदर, मलाई पनि वैकुण्ठमा लैजाऊ सदा। हरि हरि मलाई पनि वैकुण्ठमा लैजाऊ सदा। हरि मलाई पनि वैकुण्ठमा लैजाऊ सदा। पुराण पुरुषोत्तम भगवान की। हे गोविन्द हे मुकुन्द हे दामोदर हे भगवान, मलाई पनि वैकुण्ठमा लैजाऊ सर भनेर भगवान परमात्मा प्रभु हरिका लागि सम्झना गर्नुभयो। मलाई रूपी संसार रूपी सागरबाट उद्धार गरिबक्स्यो भगवान भनेर श्री कृष्ण भगवानका लागि सम्झना गर्नुभयो। तिनी मेधावी नामरेका ऋषिले
अनावृत्य तदवाक्यं
यतिखेर उहाँले भगवानलाई पुकार गरेका हुनाले भगवानका दूतहरू आइपुगेर
लभते लोके सुकृते विश्वकर्मणः अनुसृतं
मुकुन्द लोकाद भने इति मुनि वचन निशम्य दूतो झटति समय तुर मुकुन्द लोकाद रे। मुकुन्द लोकाद भनेको भगवान बस्ने धाम हो। अब गोलोक धामबाट दूतहरू आइपुगे, दुईजना दूतहरू आइपुगे। ती मरेका मुनिहरूका लागि हावरूपी हातमा समातेर ईश्वरको चरण कमलमा पुर्याउनको लागि भनेर सरक्क पारेर उहाँले लैजानुभयो। प्राण उक्रम आलोकमा हारुदम सारे सुधा बाबाको सास हुरुक हुरुक गरेर जानको लागि जब तयार हुन लाग्दाखेरि हतनपत आफ्ना बाबा र भैँमा ढलेको आँगनमा ढलेको देख्ने बित्तिकै छोरी अगाडि आइपुगेर बिललाभ सुदुखिदा यस्तो विलाप गरिन् कि त्यसको बयान गरेर साध्य छैन। कुरल एवं चिरम साधु बिलप अत्यन्त दुखिता। अब वनमा कराएको न्याउली चरी चाहिँ कराएको चाहिँ कराएर अब तिनी रुन्छन् कराउँछिन्, हे मेरो भगवान, हे मेरो ईश्वर, हे मेरो परमेश्वर, हे मेरो पिताजी भनेर। वाचम पितर बाला जीवन्तम विभवी होला भनेको मर्या बाउलाई जिउँदो बाउ जस्तो गरेर रे। बुवा चाहिँ मरिसक्नुभयो, तैपनि मरेका बाउलाई मरेको नमरेको बाउ जस्तो गरेर उनी घुर्की लाउन थालिन् रे। बिलाप होइन, घुर्की पनि लाउन थालिन्। के भन्छन् उनले? हा पिता कृपा सिन्धु आत्मजानन्ददायक, हे मेरो पिताजी, हे कृपाका सिन्धु, कृपाका सागर, आत्मजानन्ददायक, आत्मजा भनेको आफ्नै छोरीलाई साह्रै आनन्द दिनेवाला भग मेरो पिताजी। कस्याङ्गे माम निधायध्य गतोसे वैष्णवपुरम, मलाई कसको काखमा बिसाएर मलाई कसका काखमा छोडेर हजुर यो वैकुण्ठ धाममा जानुभयो मेरा पिताजी। पितृहीनं समम दाता को भा सम्भाविष्यति, म बाउ नभएकी टुरीकी छोरीका लागि अब कसले सम्हाल्छ? न भ्राता नैव बन्धु छ, न माता तपस्विनी, न मेरा दाजुभाइ छन्, मेरा न अरू इष्टमित्र छन्, न मेरी आमा हुनुहुन्छ, अब कसले मलाई वास्ता गरेछ? भोजने छादने चिन्ता कोवा दातम गरिष्यति रे। यो अब भोक लाग्दाखेरि कसले खा भन्छ? अब यो घर भत्काउँदाखेरि कसले बनाइदिन्छ? निन्द्रा लाग्दा कसले सुत्वन्छ?
अँध्यारो अनुहार लाउँदाखेरि किन अँध्यारो अनुहार लागि के भो तँलाई भनेर कसले भन्छ? मेरो लागि कोही पनि छैन पिताजी। भोक लाग्दा भोक लाग्दा खा भन्ने कोही छैन, तिर्खा लाग्दा पानी ला भन्ने पनि कोही पनि छैन। अब म के गरौँ के कसो गरौँ भनेर आफ्ना पिताजीलाई सम्झेर तिनी रुन्छन् कराउँछिन्। उनी भन्छन् यतिखेर भोक लाग्दाखेरि मलाई कसले भन्छ खाला, तिर्खा लाग्दा पानी दिने कोही छैनन् बाला। भोक लाग्दा कसले मलाई भन्छ खाला खाला, तिर्खा लाग्दा पानी दिने कोही नै छैनन् बाला। लाग्दा पानी दिने कोही नै छैन बाला। कसले देख्ला दुःख मेरो, कसले भोक तिर्खा, कसले भेट्छ सुख दुःख, कसले पीर मर्का, कसले भन्छ सुख दुःख, कसले पीर मर्का, कसले देख्ला अब मलाई भोक अनि तिर्खा, कसले देख्ला मेरो अब भोक अनि तिर्खा, कसले देख्ला अब मेरो भोक अनि तिर्खा, कसले देख्ला सुख दुःख, कसले पीर मर्का, कसले सोध्ला दुःख सुख, कसले पीर मर्का, अरे कसले सोध्ला दुःख पीर, कसले पीर मर्का। नटेक्नलाई खुड्किलो छ नसमाउन हाँगो, नटेक्नलाई खुड्किलो छ नटेक्न हाँगो, कसले देख्छ भोक तिर्खा, कसले देख्छ नाङ्गो, कसले देख्छ भोक तिर्खा, कसले देख्छ नाङ्गो। नटेक्नलाई खुड्किलो नसमाउन हाँगो, कसले देख्ला भोक कसले भोको नाङ्गो, कसले सोध्ला सुख दुःख, कसले भोको नाङ्गो, अरे कसले देख्ला सुख दुःख, कसले भोको नाङ्गो। जता हेर उतै गेसो हेर उदाङ्गो, मेरो जीवन भाता भङ्ग भयो आज नाङ्गो। जता हेर उतै गेसो सबै उदाङ्गो, मेरो जीवन भाता भङ्ग भयो अब नाङ्गो, अरे मेरो जीवन भाता भङ्ग भयो अब नाङ्गो, अरे मेरो जीवन भाता भङ्ग भयो अब नाङ्गो। अरे भक्तवत्सल भगवान की। मेरो अब भोक तिर्खा बुझ्ने कोही पनि छैन, मेरो पिरमर्का बुझ्ने पनि कोही छैन, मेरो सारा सबै उदाङ्गो भयो, म नाङ्गो भएँ। हे मेरो बाबा, आज हजुरले कसलाई छोडेर कसरी जानुभयो लौ न मेरो पिताजी, किन यस्तो गर्नुभयो भनेर बिचारी अब रुन्छन् कराउँछन्। कथम तिष्ठाम्यहं शून्ये वेद ध्वनि विवर्जितै, वेद नपढेको यो अब घरमा म कसरी बसाउँला। आश्रमते मनुष्य अरण्यम इव निर्जने, मलाई त यो आश्रमभन्दा पनि वनमा बसेर
जमदग्निको
यो शून्य आश्रममा म कसरी बसौँ।
अयोध्यादेखि सेना थियो।
यो।
यो त शून्य वनभन्दा पनि, निर्जन वनभन्दा पनि साह्रै गाह्रो भयो। अतम परम मरिष्यामि जीवने किं प्रयोजनम। तपाईँ मरेर जाँदाखेरि म बाँचेर काम छैन, म त मरिजान्छु, म बाँच्दिनँ। असम भनेर भन्थिन्। कहिले भने, कहिले भन्नुहुन्छ, असम पार्थिव वैवाहम विधि दुई द्रव्यसर पिताजी, आफ्ना छोरीको बिहे नै नगरिकन किन जानु भो? चाँडो बिउजनु, चाँडो बिउजनु, कति बेर सुतिरहनुहुन्छ? उठेर बिउजेर पहिला छोरीको कन्यादान गरेर बिहे गरेर मात्रै मर्नुहोस्। मर्नुपर्ने भए पनि मेरो बिहे गरेर मर्नुपर्छ अरे, तपाईँ त्यतिकै मर्न पाउनुहुन्न अरे। को गतासी पिता इहा गच्छ तपोनिधि पिताजी, तपाईँ जहाँ जानुभएको भए पनि फर्केर चाँडै आउनुपर्छ भन्छन्। बाणी बध सुधा कल्पा भनेको मिठो बोली बोलेर एकचोटि ए मेरी छोरी भनिदिनुहोस् न मेरा बाबा, कथम तुष्णिम अवस्थिता, किन तपाईँ चुप लाएर बस्नुहुन्छ नबोलिकन? उत्तिष्ठोत्तिष्ठ यता त, हे मेरो बुबा उठ्नुहोस् न उठ्नुहोस्, चिरम सुप्ति साम्प्रतम, तपाईँ सुतेको धेरै बेर भइसक्यो, यसरी सुत्न मिल्दैन। अघि पछि म एकछिन सुत्दाखेरि पनि ए छोरी ए धेरै बेर सुत्नु हुँदैन, उठिहाल्नुपर्छ हेर भन्नुहुन्थ्यो। आज आफू यसरी सुतिराख्नु भएको छ, किन उठ्नुहुन्न भनेर मरेको बाउलाई जिउँदो बाउ जस्तो गरेर उनले अलाप बिलाप गरेर रुन थालिन्, कराउन थालिन्। यतोक्ता अश्रुमुखी बाला बिललाप मोहर मोहर, यस्तै प्रकारले बारम्बार तिनले रोएको रोई कराएको कराई गरेर मुक्त कण्ठ रोदातम कुररव्य सुदुखिता। अब घाँटी अवरुद्ध भो, बोल्दा बोल्दै घाँटी रोक्यो। तैपनि रुन कराउनको लागि छोडिन्। तिनले रोएको आवाज सुने वनमा बस्ने सारा ब्राह्मणहरूले सुनेछन्। अतीव करुणम कुमार रोदय त्यसमिन् तपोवन, यो तपोवनमा साह्रै अब माया लाग्ने गरी दया लाग्ने गरी कुन चाहिँ केटी रुँदैछ भन्ने यस्तो प्रकारको शब्द गरेर छलफल गर्न लाग्दा मेधा ऋषिको आश्रमपट्टि रोएको जस्तो लाग्यो, पक्कै पनि यो मेधा ऋषिकी छोरी हो भन्ने जस्तो लाग्यो सबैजनालाई। र त्यतैतिर आउनुभयो। सबैजना आएर आउँदाखेरि त आगे त दज सर्वे सुताङ्काश मृतम मुनि रे, आफ्ना मरेका बाउलाई बाउको शिर आफ्ना काखमा राखेको, बाबा बाबा भनेर छोरी रुन लागेर कि बाउ चाहिँ मरिसकेको यस्तो प्रकारको उहाँले देख्ने बित्तिकै नानी बाबा बाबा भनेर नचिच्याउ नगरौ, तिम्रा बाबाको प्राण पखेरु उडेर गइसक्यो, तिम्रा बाबा जिउँदा छैनन् भनेर त्यो छोरीको अब काखबाट शिर राखेको काखबाट त्यो शिर लासलाई झिकेर अनुसारले मसाने शिव सन्निधौ, जहाँ मसाने घाटमा शिवजीको मन्दिर नजिकैको मसाने घाटमा लैजान पर्यो भनेर सबैजनाले अब लिएर जानुभयो। अन्त्येष्टि विधि नाम गर्दा तीधन काष्ठ बेचम सारा काठहरू दाउराहरू लिएर आएर चिता बनायो। चिता बनाइसकेपछि तिनी ऋषिका लागि अब बाछा गरेर चिता बनाएर त्यहाँ डढाइदिइसकेपछि कन्याका लागि पनि छोरी पिर मान्नु हुँदैन, किनकि सबैजना एकैचोटि जान पाउने होइन भनेर सम्झाइ बुझाइ गरेर सर्वे स्वगृह सबैजना आफ्ना घरमा गए। कन्याले पनि धैर्य धारण गर्नुभयो। इत्योर्दैक विधिं प्रणिधैधाय पितृं पुत्री निवास मकरज तपो वनेस्मिन् रे, आफ्ना बाबाको गर्नुपर्ने काजक्रिया त गर्नै पर्यो भनेर मरणरूपी दुःखले डढेलोमा डढेकी यिनले पनि साह्रै दुखी बनेर बाबाको मरण अब सकिसकेपछि के गरौँ कसो गरौँ भनेर गर्नुपर्ने सम्पूर्ण काजक्रिया सम्पूर्ण सिद्ध्याएर बालिका बिचारी सुखदेवले फड्कारेकी रम्बारे भनेको गाली गर्दा रम्बाको जुन अवस्था थियो त्यस्तो प्रकारको। अब त्यो त अब शुकदेव स्वामीले रम्बा नामको अवसरलाई गाली गर्दा झर्कँदाखेरि कस्तो अनुहारलाई त्यो त हामीले देखाएको छैनौँ होइन, त्यो त हामी बुझ्दैनौँ। बुझ्दैन भनेर उहाँले के भन्नुभएको छ, सुरभि बाला भनेको बाछो मर्नाले दुःखी भयो कि लोइनी गाई जस्तो क्या। छोराछोरी मरेको पिर पनि हुन्छ त्यो लोइनी गाईलाई होइन, छोराछोरी मरेको पनि। अनि अर्को कल्चौँडो पनि चर्कन्छ नि त फेरि होइन, भित्र अब छोराछोरी मरेको डाहा भइछ, बाहिर कल्चौँडो चरेको डाहा भइछ।
भित्र डाहा भइछ, बाहिर कल्चौँडो डाहा भइछ।
लैनु गाईलाई दुईटा प्रकारको डाहा भनेको भित्रै पनि गाह्रो भएको, बाहिर पनि गाह्रो भएको।
गाईलाई दुईटा प्रकारको डाहा भनेको भित्रै पनि गाह्रो भएको, बाहिर पनि गाह्रो भएको।
सुरभिव बाला भनेको चाहिँ रम्बे वत्स मरणा सुरभिव बाला भने बाछो मरेको गाईले जस्तो प्रकारले शारीरिक पीडा र मानसिक पीडा दुईटै प्रकारको भोगेको हुन्छ।
सुरभिव बाला भनेको चाहिँ बाला भने बाछो मरेको गाईले जस्तो प्रकारले शारीरिक पीडा र मानसिक पीडा दुईटै प्रकारको हुन्छ।
सोही प्रकारले बाउ मरेको मानसिक पीडा, अब बाउ मरेर मानसिक मनमा पीडा त भइगयो, अब खानदिने अब के गर्ने मान्छे छैन, शारीरिक पीडा पनि त भयो नि त, काम गर्नुपर्ने हो।
सोही प्रकारले बाउ मरेको मानसिक पीडा, अब बाउ मरेर मानसिक मनमा पीडा त भइगयो, अब खानपिन के गर्ने शारीरिक पीडा पनि भयो नि त, काम गर्नु हो।
यस्तो प्रकारको पीडा भोगेर तिनी कुमारी केटी रहन लागिन् भन्ने सम्मका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।
यस्तो प्रकारको पीडा भोगेर ती कुमारी रहन लागि प्रसङ्ग।